2082 साल आज 19 गते चैतको हामी यहाँ बाहिर मेलामा आउँदैछौँ। रमाइलो हेर्नलाई बुढाबुढी मान्छे भोलि आउन सक्दैन, थाहा छैन। सकिया बेला हामी उठ्यौँ भएको छौँ।
आज चाहिँ 22 धाराको मेला छ। अनि यो मेलामा चाहिँ विशेष गरी यो बाइपास चोक यहाँबाट चाहिँ गाडीहरू आवाजात गर्न पाइँदैन। अनि हाम्रो आमाले पनि हिँडेर आउँछु भनेर यहाँबाट हिँड्नु भएको हो।
डर गर्नुभयो।
डर गर्नु भएको छ। अब हामी मेलामा जात्रामा के नयाँ कुरा के हुन्छ ल?
नयाँ कुरा हुन्छ नि, किन हुन्न? धेरै कुरा हुन्छ।
प्रायः चाहिँ
धेरै सिक्ने धेरै रमाइलो हुन्छ, मान्छे धेरै
बजारमा यस्तो सामानहरू जुन पनि भान्जा पनि आउनुभएको छ। यो चाहिँ 22 धाराको मेला भनेपछि अलि चर्चित मेला हो यहाँको। एउटा मोटरसाइकल ट्याक्क आयो। पहिला जस्तो मान्छेहरूसँग मेलाको उत्सुकता चाहिँ कम भएको जस्तो देखियो। पसल चाहिँ टन्नै थापिएको छ। अहिले ठ्याक्कै 11 बज्न लागेको छ। दैनिक जीवनमा काम लाग्ने चिजहरूकै ऊ छ। यहाँ चाहिँ पसलहरू छ धेरै जसो। एउटा प्रहरीको गाडी आयो, अरू गाडी बन्द भए पनि। यहाँ दोहोरो पसल थापेको छ, पोते सामान, अमिलो, तन्ना, तलदेखि माथिसम्म नै पुरै पसलै पसल छ।
22को धारा इसमें है।
यहाँ पख्नु बा, पख्नु। ए बा, पख्नु। बालाजु 22 धारा पार्कभित्र एउटा पौडी पोखरी पनि छ। भूकम्पभन्दा अगाडि मैले पनि आएर एकचोटि पौडी खेलेको थिएँ। त्यो 2072 साल भन्दा अगाडि नै थियो, 10-11 वर्ष अगाडि। हालै मात्र यसको पुनर्निर्माण भएको छ र अब पोखरी सञ्चालनमा चाहिँ आइसकेको छ। आज यहाँ जात्रा भएर मात्रै होला, नत्र अरू बेला भए यो खुल्थ्यो। असाध्यै सुन्दर ठाउँमा छ र ठुलो पोखरी छ। त्यतिखेर पनि 3.5 फिटदेखि 12 फिटसम्मको गहिरो पौडी पोखरी छ यहाँ। म चाहिँ यसरी माथिबाट घुम्ने क्रममा यो खिच्या हो यसरी। यो जङ्गलमा चाहिँ आज मानिसहरूको अनेकन रमाइला गतिविधिहरू देख्न पाइन्छ। आज जात्रा छ यहाँ, 22 धारा जात्रा। घाम मिठो लागेको छ, रुखमा पालुवा पलाएको छ। अब हामी तलतिर जान चाहन्छौँ। 22 धारा मेला।
र यो चाहिँ अन्तिम धारा हो।
त्यहाँ पानी आउनु भएकोले चाहिँ
हाम्रो हरि भान्जाले 22 धाराको 22वटा धारा नुहाउन खोजिरहनु भएको छ। अलि हतार गर्नुपर्ने अवस्था छ, मानिसहरूको उत्तिकै भिडभाड छ, यस्तो लामो लाइन छ। कतिपयले चाहिँ नुहाइरहनु भएको छ, हामी चाहिँ पानी मात्रै छर्किने काम गरिरहेको छौँ है। यो चाहिँ मुख्य धारा हो 22 धाराको है। यसलाई चाहिँ लुती पुन्नी पनि भनिन्छ। र यो सँगै अब अन्तिम धारा छ, ठ्याक्कै 1 मिनट भान्जाले 16-17 सेकेन्डमा सक्ने रहेछ तयारी भान्जाको। ल भान्जा नुहाउनु नै भयो यहीँ। ल गजब भान्जा। यो मिठो मानेर आइसक्रिम खाँदैछ 22 धारामा। चिसो भयो क्या बाँदर?